मनसुन भित्रिना साथ देशका विभिन्न भागमा विपत्ति पनि भित्रिएका छन्। गत जेठ 28 देखि यही असार 12 गतेसम्ममा विपदबाट 33 जिल्ला प्रभावित भएका छन्। गृह मन्त्रालयका अनुसार ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, सिन्धुपाल्चोक, रसुवा, चितवन, लमजुङ, पर्वत, म्याग्दी, नवलपरासी पूर्व, गुल्मी, दाङ, बाजुरा, कास्की लगायतका जिल्ला बढी प्रभावित भएका हुन्। यस अवधिमा कुल 147 विपदका घटना भएको र ती घटनाहरूमा परेर 28 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ, जसमा बाढीबाट 1, पहिरोबाट 14 र चट्याङबाट 13 जनाको मृत्यु भएको मन्त्रालयले सार्वजनिक गरेको छ। पहिरोबाट यो बीचमा 14 जनाको मृत्यु र 12 जना घाइते भएका छन्। पहिरोका कारण 24 घर पूर्ण रूपमा क्षति भएको छ। 10वटा घरमा आंशिक रूपमा क्षति भएको छ। पहिरोबाट मात्रै अनुमानित 69 लाख भन्दा बढीको आर्थिक क्षति भएको गृह मन्त्री रवि लामिछानेको सचिवालयले जानकारी गराएको छ। यस्तै मनसुनका समयमा बाढीबाट 1 जनाको मृत्यु र 2 जना घाइते भएका छन्। सो अवधिमा चट्याङबाट 68 वटा घटना भएको र ती घटनामा परी 13 जनाको मृत्यु भएको छ। चट्याङबाट 24 जना घाइते भएका छन् भने 17 लाख बढीको आर्थिक क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईका अनुसार पछिल्लो विपदजन्य घटना 9 असार 11 र 12 गतेको अवधिमा मात्रै 18 जनाको मृत्यु भएको छ, जसमा 9 जना चट्याङबाट र 9 जना बाढी पहिरोमा परेर मृत्यु भएको उनले बताए। मौसम पूर्वानुमान महाशाखाले यस वर्षको मनसुनले विगतको भन्दा थप क्षति पुर्याउन सक्ने भन्दै सतर्क रहन अपील समेत गरेको छ। जल तथा मौसम विज्ञान विभागले मनसुनको आंकलन संशोधन गर्दै कैलाली, बर्दिया र सुर्खेत तथा पूर्वमा झापा, मोरङ, सुनसरी, इलामको दक्षिणी भेग र सप्तरीको पूर्वी भेगमा अधिक वर्षाको आंकलन गरेको छ। तर यसअघि अधिक वर्षा हुन सक्ने भनिएको पूर्वी सप्तरी, सिराहा, सर्लाही, महोत्तरी, धनुषा र उदयपुरमा भने अब औसत वर्षा हुने गरी आंकलन संशोधन गरिएको छ। यसअघि औसत वर्षा हुने आंकलन गरिएको डडेलधुराको पश्चिम उत्तर, बैतडीको पूर्वी क्षेत्र, बझाङ, डोटीको उत्तरी क्षेत्रमा पनि औसत भन्दा धेरै तर अधिक भन्दा कम वर्षाको आंकलन गरिएको छ। कैलालीको चुरे, डोटीको पूर्वी, दक्षिण र अछामको दक्षिण क्षेत्र र दैलेखको पश्चिमी क्षेत्रमा पनि औसत मात्र वर्षा हुने आंकलन गरिएको छ। कपिलवस्तु, रूपन्देही तथा अर्घाखाँची र पाल्पाको दक्षिणी भेगमा पनि औसत मात्र पानी पर्ने देखिन्छ। काठमाडौँ, ललितपुर, मकवानपुर, काभ्रे, सिन्धुली क्षेत्रमा पनि औसत वर्षाको आंकलन गरिएको छ।